हेलो गाइज, नमस्कार। म शिवकुमार आले। म आज मेरो फार्ममै छु। मैले चितवनबाट यो साइलेज चाहिँ झारेको छु र यो व्यावसायिक रूपमा बाख्रा पालन गरिरहँदा मैले 11 वर्षको अनुभवले यो मकैबाट बनेको साइलेजहरू बाख्राको लागि चाहिँ आवश्यक छ र यो चाहिँ सुक्खा सिजनमा हरियो घाँसको मात्रालाई परिपूर्ति गर्नलाई जति पनि चाहिने न्युट्रिसनहरू यो मकैमा चाहिँ पाउने भएको हुनाले यसलाई चाहिँ हामीले यो यसपटक पहिलो पटक हामीले यो मेरो फार्ममा ट्रायल प्रोजेक्टको लागि मैले लिएर आएको छु। र यो मकैबाट बनेको साइलेज बाख्रालाई नफालिकन, खेरा नफालिकन खुवाउनका लागि मलाई फिडर जरुरी भयो। त्यही भएको हुनाले फिडर बनाउनका लागि मैले स्थानीय बजारमा उपलब्ध हुने हाम्रो कच्चा पदार्थ अथवा चाहिँ सर्वसुलभ रूपमा चाहिँ पाउने चाहिँ कच्चा पदार्थबाट मैले बनाउन कोसिस गरेँ। तर त्यो कच्चा पदार्थ चाहिँ हाम्रो नजिकको बजारमा एभाइलेबल नभएको कारणले गर्दा म यही साइलेज दिनका लागि चाहिने चाहिँ फिडर निर्माणका क्रममा अहिले छु र त्यो फिडर बनाउने चाहिँ मटेरियलका लागि यो वरपर चाहिँ नपाएको हुनाले म अहिले चितवन हेटौँडा जाँदैछु। त्यसैले अहिले चाहिँ मैले आज साइलेज झारेँ, आज म हेटौँडा जान्छु र भोलि चाहिँ त्यो पाइप आइसके पछाडि फेरि फिडर चाहिँ फिट गरेर यो साइलेजलाई चाहिँ कसरी बाख्रालाई दिने र हाम्रो चाहिँ दैनिक जीवनमा यो लागत मूल्यलाई चाहिँ घटाउँदै र अब यो चाहिँ सुक्खाको सिजनमा बाख्रालाई चाहिने हरियो घाँसको परिपूर्ति कसरी गर्ने र हामीले चाहिँ लगाएको घाँसहरूलाई अझै चाहिँ ड्युरेबल तरिकाले यसलाई चाहिँ व्यवस्थित तरिकाले दिगो रूपमा चाहिँ पशुपालन कसरी गर्न सकिन्छ भन्ने कुरा तपाईँहरूको लागि म देखाउँदैछु। र मेरो चाहिँ आज विशेष चाहिँ यात्रा हेटौँडासम्मको र त्यो प्लास्टिक कारखाना त्यो फिडर चाहिँ बनाउनको लागि चाहिने कच्चा चाहिँ पदार्थ त्यो एचडिपी पाइप भन्ने छ, PN3 अथवा PN4 को 1.6 केजी पर केजी प्रेसरको चाहिँ त्यो पाइप चाहिँ हामीलाई चाहिने भएको हुनाले नजिकका बजारहरूमा त्यो पाइप चाहिँ नपाएकोले गर्दा म चाहिँ उता जाँदैछु। र आज म तपाईँहरूलाई यो आजको यात्रा हेटौँडासम्म चाहिँ जाने भएको हुनाले त्यो कुरा तपाईँहरूको लागि चाहिँ म देखाउन चाहन्छु। हस्त नमस्ते। बाटो ठिक छ नि दाइ?
बाटो ठिक छ।
मेरो दाइलाई धेरै धेरै धन्यवाद छ, यहाँसम्म साइलेज ल्याइदिनु भयो। मलाई फेरि हेटौँडाको लागि पनि उहाँले चितवनसम्म लैदिनु हुनुभयो है। भाइलाई नबिर्सनु है, शिवकुमार आले भन्ने चाहिँ युट्युब च्यानलमा मेरो युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला।
हवस्।
मेरो फोन नम्बर पनि त्यही छ।
हजुर, म सधैँ हेर्छु।
पोखरातिर आउने बेलामा मलाई सम्झनु न, म यतै हुन्छु, केही पऱ्यो भने भन्नु होला है।
हवस् हवस् हवस्।
हेलो गाइज, ल यो मनुवा हेटौँडाको बजारतिर निकै भौतारिरहेछ। नेपालमा पशुपालन गर्नलाई अलिअलि दुःख नि गर्नुपर्छ, भनेको मात्र पाइँदैन होइन, हामी सानो किसान। यहाँ म अटोमा पाइपको फ्याक्ट्री चाहिँ जाँदैछु। हिजो बेलुका आएको घरबाट म यति बसेँ, अहिले बिहान दाइलाई लिएर जाँदैछु। दाइ जोस् दिनभरिमा मजाले कमाइ गर्नुहुन्छ कि रहेन?
होइन, गाडी धेरै छन्, कमाइ छैन।
गाडी धेरै छ,
धेरै छ, कमाइ छैन।
कति टाइम लाग्छ अब?
10 मिनट।
10 मिनटमा पुगिन्छ। ल ओके छ त। ल साथीहरू, म आज यो क्रिस्टल चाहिँ पाइप चाहिँ उद्योगमा छु हेटौँडामा। हाम्रो के भन्छ अरे म्याडम, यसलाई हाम्रो म्याडमसँग छु म। किसानको लागि चाहिँ हामीले बजारमा निकै महँगो चाहिँ पर्ने पाइपहरू सर्वसुलभ मूल्यमा उहाँले एकदम लो कस्टमा चाहिँ हामीले चाहिँ एसेप चाहिँ गर्न सक्ने, एकदम हामीले चाहिँ किसानले पनि प्रयोग गर्न सक्ने एकदम राम्रो गुणस्तरको पाइप चाहिँ NS40 नै हेर्नु, NS40 चाहिँ पाइप रहेछ।
एकदमै लो कस्टमै मैले दिएको छु। हजुर, एनएसपट्टि हो।
यो विषयमा चाहिँ आज विशेष गरी चाहिँ साथीहरूले जानकारी गराइदिउँ भनेर मैले चाहिँ फिडर बनाउने, बजारमा निकै महँगो चाहिँ हार्डवेयरतिर किन्दा।
महँगो, त्यही पनि हजुरको त्यो ड्रमले बनाउँदाखेरि हजुरको फुट्ने टुट्ने डर हुने, यो गर्दाखेरि हजुरको बिचमा काटेर गर्दा हजुरको धेरै नै राम्रो भयो कि यसको त राम्रो नै मेसेज आएको थियो।
हजुर
यहाँ सिमलतलीको सरहरूले पनि लग्नुभयो, यहाँ हाम्रो उतातिर गढीतिर सबैतिर यहीँबाट जान्छ। हजुरको बर्दिवासतिर पनि त्यहाँ सब बोयस बाख्रा होइन, हजुरको बोयस बाख्रा, बोयर बाख्राको हजुरको त्यसको लागि त धेरै नै राम्रो।
हजुर हजुर। अहिले त बोयरै हो, बोयर यसलाई।
यो फुट्ने ओर्ने डरै।
हजुर हजुर
इन्चीको भयो र यो मोटाइ पनि राम्रो छ, यसको मोटाइ राम्रो छ, गुणस्तर हो हजुरको NS40 जिन भएको।
हेर्नु अब यसमा यसरी काटेर हजुरको गर्दाखेरि दुईवटा हुन्छ।
हजुर हजुर,
अनि बाख्राहरूलाई यसरी डुड बनाउनु हजुरलाई एकदमै राम्रो हुन्छ कि फुट्यो भने हजुरको डरै भएन।
हो, धेरै राम्रो भयो यो त।
ड्रमभन्दा त धेरै नै अजम्बरी भयो कि सर, यो त धेरै राम्रो यो त हुन्छ। हजुरहरूले लगेर हाल्नु, एकचोटि हालेर हेर्नु न, अनि आउनुहुन्छ नि हजुरहरू त है।
हजुर, यो चाहिँ साथी हो, हामीले विशेष गरिकन धेरै साथीहरूले यो प्र्याक्टिसमा चाहिँ ल्याइसकेको, यो सफा गर्न सजिलो, दाना पनि दिन मिल्ने, पानी पनि दिन मिल्ने, त्यसपछि चाहिँ घाँस पनि दिन मिल्ने, च्यापकटरले काटेर यो मल्टिपर्पजको लागि प्रयोग भएको हुनाले खास गरी चाहिँ अब अहिले नेपालमा काठको बनाउँदाखेरि पनि अलि ड्युरेबल नभएको, कसले चाहिँ पर्ने भएको हुनाले पाइप चाहिँ निकै राम्रो लाग्यो।
हरेक मिल्छ नि सर यो।
अहिले रिसर्च सेन्टरले पनि यही सिफारिस गरेको छ। त्यही भएर मैले पनि अहिले मलाई चाहिँ फिडरको लागि म तनहुँबाट चाहिँ यहाँ आउँदैछु। हिजो चाहिँ हिँडेको, आज बेलुका चाहिँ, हिजो बेलुका चाहिँ हिँडेको, आज आइपुगेँ म। विशेष गरी म्याडमलाई चाहिँ सम्पर्क गरिदिनु भएकोमा हाम्रो बाख्रा पालन व्यवसाय महासङ्घका चाहिँ केन्द्र अध्यक्षज्यूलाई गोविन्द सरलाई पनि thank you भन्न चाहन्छु। त्यसपछि हाम्रो बन्दीपुरको डाक्टर साहबहरूलाई, पूर्ण डाक्टर साहब, हाम्रो चाहिँ हाकिम साहबलाई पनि धेरै धेरै चाहिँ धन्यवाद भन्न चाहन्छु। 16, यदि 16को चाहिँ लानुहुन्छ भने यो 16 डाईको चाहिँ यो छ, यो चाहिँ अलिकति मोटो हुने रहेछ कि अलि महँगो पर्छ होला म्याडम यो चाहिँ है।
16को पनि हो, अलि महँगो छ
यो चाहिँ अलि महँगो पर्ने रहेछ। जे होस् तपाईँलाई चाहिँ 16 कति, 16 14 योभन्दा पातलो थिकनेसको पनि पाइँदो रहेछ साथी।
हजुरको, योभन्दा पातलो पनि बन्छ।
यो खालको चाहिँ तपाईँलाई तुरुन्तै चाहियो भने अब अलि पहिले चाहिँ हामीले म्याडमलाई चाहिँ भन्यो भने गाडी गएको बेलामा डेलिभरी पनि गर्न सक्ने अवस्था रहँदो रहेछ। हामीले चाहिँ
डेलिभरी त अब हाम्रो पाइप भएको बेलामा हो, नत्र अस्ति त भर्खरै गयो हाम्रो, अब अहिले त छैन।
हजुर,
अब टेन्डर सेन्टर भइरहेको हुन्छ, त्यो भएको बेलामा चाहिँ पऱ्यो भने चाहिँ ठिकै हो, भएन भने
कति कति एमएमको बन्छ म्याडम यहाँ पाइप एकदम?
हाम्रो 16 इन्चीसम्म बन्छ सर।
ए 16 इन्चीसम्मको एनएस 40को चाहिँ भन्ने भयो।
हजुर हजुर हजुर, राम्रो छ।
ए ल
हजुरहरू एकचोटि प्रयोग गरेर हेर्नु न, हजुरहरूलाई राम्रो हुन्छ, यसको राम्रो रिजल्ट आउँछ कि। हस् त, धन्यवाद।
ल हस्।
हस्, नमस्कार।
क्रिस्टलको पाइप उद्योग, यहाँ जति पनि पाइपहरू बनिरहेछ यो उसको लागि चाहिँ बनिरहेछ है, खानेपानीको लागि। अनि हाम्रो लागि भनेको हजुरको यो साइजको पाइप चाहिँ 16 एमएमको, 16 एमएमको पाइप हो। यसलाई चाहिँ डबल चाहिँ बनाउन मिल्छ अरे। त्यसपछि हामीले फिडरको लागि यो भइहाल्यो। बजारमा त निकै महँगो पर्ने रहेछ साथीहरू, यहाँ आएर लाँदाखेरि सजिलै हुन्छ। त्यही भएर हेरी एकदम बाक्लो थिकनेसको भयो, यो खालको पाइप हो हामीलाई चाहिने है। हामी लान आँटेको यो खालको लाँदैछौँ। तिम्रो नाम के अरे भाइ? नाम के अरे तिम्रो?
सन्तोष कुमार थारू।
थारू। ल थारू भाइले मेरो पाइप काट्ने हो, दाइलाई सहयोग गर्ने भयो होइन त?
हजुर हजुर।
युट्युबमा गएर मेरो भ्लग चाहिँ हेर्नु पऱ्यो है, फेरि
हुन्छ।
सब्सक्राइब पनि गरिदिनु पऱ्यो मिस्टर शिवकुमार आले। ल 3 मिटरमा झ्याप्पै नाप,
ल ल, गर्दैन।
सिधा काट्नुपर्छ क्या त।
ए
दाइलाई घोगी खुवाउनु त यार आज यार।
घोङ्गी कहाँ पाउनु त यहाँ? घोङ्गी कहाँ पाउनु त यहाँ?
पाइप उद्योगमा नि घोगी पाउने?
घोङ्गी त उता अहिले पाउँदैन नि।
ल यो 6 मिटरको पाइपलाई मैले 3 मिटर बनाउन लगाएको।
त्यो नखाने घोङ्गी पनि पाउँछ यहाँ।
दाना दिने हो क्या दाइ फिडर?
ए कहाँबाट?
सबैले लान्छन् होइन? पर्फेक्ट साइज हो यो।
सबैले
हेरी यसमा त रातो छ, यसमा छैन किन हो? हजुर
अढाई हो।
3 हजुर यसमा
यसमा यो चेन्ज गर्ने बेलामा हुन्छ कि
यो रातो
यो छैन, पहिला रातो आइरहेको हुन्छ, अर्को चेन्ज गर्ने बेलामा दाना निकालेको हुन्छ कि, त्यसपछि
भनेको यसमा त छैन त। ए निलो रहेछ यसमा।
अर्को चेन्ज गर्छ कि
साइज त बराबरै हो नि।
त्यो एउटै हो, के फरक पर्दैन।
25मा।
कितना फिट हो र बा? कितना फिट बा?
हेर्नु न, 19, 19.5 पुगेको।
19.5 फिट भएपछि त यसलाई बराबर गरिदियो नि त। 6 मिटर भयो, फेरि 6 मिटर कहाँ पुग्यो?
6 मिटर।
भनेको साढे यसलाई बराबर गर कि दुई भाग बाह्र।
त्यही त, बराबर गरिराखेको त्यही भएर त्यहाँ। लगभग 3 छ होइन, 1.5मा हाल्नु पऱ्यो कि।
नबिगार है केटा,
बिगार्दैन।
एकदम सिधा है बाबु। किन टाइम लग्यो लु बा, 5 मिनट बा, जोड से गर बा, है से बोलिएन।
है से। यहाँ सिद्धिसक्यो। उठा उठा तान्नु।
होइन सोल्टी ठिक छ नि। यो पाइपले यसो गरियो, उद्योगबाट यसरी निकाल्दैछौँ। किसानलाई कहाँ सजिलो छ र। यो फिडर लाने हो, कम त गाह्रो छैन। यहाँ चाहिँ गाडी पाएन धन्दा। यता लमजुङतिरको सोल्टी राजालाई भेटेँ।
यतै छ।
होइन सोल्टी?
के गर्ने अब यतै हो, आफ्नै गाउँको मान्छे भेटिहाल्यो।
ल है त, अब केही पऱ्यो भने हेटौँडा आउँदाखेरि उहाँलाई सम्झनु।
ल ल।
Bye bye. सोल्टीको मान्छे जस्तो नि भाग्यो। भाग्यो। ल हेर्नुहोस्, बाह्र पालन व्यवसायीहरूको कथा। के भयो सोल्टी? ल गाडी चाहिँ यो फुटुमा पाइप लिएर आउनु लाग्यो, गाडी नै बिग्रियो यार। ल कपाल पनि दामी हो क्या, कपाल कट्यार।
स्पेसल्ली खतरा पाइप घरमा आइपुग्यो। ल ल, फाइनल्ली म घर आएँ यो ड्रोन लिएर। अब यसलाई भोलि इन्स्टलमेन्ट चाहिँ गरिन्छ है साथीहरूलाई। Bye bye.